अब कि जलारी समुदायबाट फेवाको नाम उत्पन्न भयो कि फ्याली मगर। एउटा त मेरै साथी यो सिङ्गापुरे लाउरे अशोक गुरुङ, स्कुल लाइफमा पौडिन आइयो, झुकेर मेवा खोलामा डुब्नु लाग्थ्यो, ट्याक्क कपाल समातेर तान्थ्यो। अहिले त उहाँ लाउरे भएपछि त अब स्विमिङ ट्रेनिङ भयो नि त, तँ मुलाले नबचाएको म लाउरे हुन्थिनँ भन्छ। तिनीहरूको फुटबल टोली सब यहाँ आए।
हजुर,
अनि भन्न त हुन्न, नभनाइ भन्दै सबैले रक्सी खाएको थियो क्या राष्ट्रिय खेलाडीहरूले। अब 20 वर्ष अगाडिको कुरा त भन्न पाइयो नि सर।
पाइयो, इतिहास भयो नि त्यो त।
अब म फुटबल चाहिँ मेरो फर्स्ट गर्लफ्रेन्ड भएको हुनाले मैले एक्साइटिङ तरिकाले हजुरहरूलाई अब हेर्ने दर्शकलाई मनोरञ्जन चाहिन्छ सर।
कस्तो मजा आयो। यति बेला चाहिँ फेवातालको डुङ्गा सयरमा छौँ हामी र यो एक हिसाबले खुसीको कुरा, रमाइलो कुरा पनि हो। फेवाताल भन्ने बित्तिकै पोखराको सुन्दरतासँग जोडिएको, पोखराको चाहिँ पर्यटनसँग जोडिएको। कसैले फेवाताल भन्यो भने पोखरा सम्झनामा आउँछ, कसैले पोखरा भन्यो भने फेवाताल सम्झनामा आउँछ। त्यही भएर त शिव परियारको गीत छ फेवातालमा साइली ढुङ्गा सलल। यति बेला ताल पारीको गुरुङ बस्तीमा जाँदैछौँ, जुन बस्ती चाहिँ एकदमै पुरानो बस्ती हो। एकछिन पछाडि तपाईँलाई त्यहाँका मान्छेहरूसँग पनि भेटाउँला। फेवाताल भन्ने बित्तिकै तपाईँका सम्झनाहरू चाहिँ के छन्? यहाँ आएर डुङ्गा सैर गर्नुभएको छ कि छैन? बिहानको समयमा डुङ्गामा यात्रा गर्न साह्रै मजा आउँछ। तपाईँले चाहिँ कतिको यात्रा गर्नुभएको छ डुङ्गामा, त्यो कमेन्टमा लेख्नुहोला। किनकि फेवाको डुङ्गा सायद हरेक मान्छेले जीवनमा पोखरा आएको बेलामा एकपटक पक्कै यात्रा गर्नुभयो होला, सैर गर्नुभयो होला। त्यो सम्झना पनि सेयर गर्दै गर्नुहोला। मजाको छैन त दृश्य, हेर्नुहोस् न पछाडि कति आनन्दको छ। एकछिन अगाडिसम्म सिमसिम पानी परिराखेको थियो, झमझम पानी परिराखेको थियो, तर एकैछिनमा मौसम खुल्यो, जलमल्ल घाम लाग्यो, आनन्दको मौसम भएको छ। हामी नजिक नजिक रुख बिरुवाहरू नजिक नजिक हुँदै मजाले चाहिँ अगाडि बढ्दैछौँ। कस्तो मजा। हामीसँग कुश भुजेल हुनुहुन्छ, पोखराको पर्यटन व्यवसायी। उहाँ साँच्चीकै गजबको इनर्जेटिक युवा हुनुहुन्छ, ऊर्जावान युवा हुनुहुन्छ, उत्तिकै क्षमता भएको। अनि अस्ट्रेलियामा बसेर उहाँ चाहिँ पढ्दै हुनुहुन्थ्यो, तर यति धेरै उहाँलाई नेपालको यादले सतायो, यति धेरै फेवातालको यादले सतायो कि उहाँ चाहिँ अहिले हामीसँग फेवाको सहरमा हुनुहुन्छ, फेवाको यात्रामा हुनुहुन्छ। फेवातालको विषयमा उहाँलाई जति ज्ञान सायदै अरू कसैलाई होला, त्यति धेरै चाहिँ ज्ञान बोकेर हिँड्नुहुन्छ। अब तपाईँले नै यो डुङ्गा खियाइरहनु भएको छ, भनिदिनुहोस् हामीलाई फेवातालको विषयमा, चिनाइदिनुहोस् फेवाताल के हो, फेवातालका वरिपरिका चाहिँ यी रुख बिरुवा बोट बिरुवाले के भन्छन्, यो पानीले के भन्छ, यो बस्तीले के भन्छ, अलिकति बुझाइदिनुहोस् हामीलाई।
हजुर, धन्यवाद राजन सर बोल्ने अवसर दिनुभएकोमा। फेवा, फे भनेको हावा, वा भनेको पानी नेवारी भाषामा। जलारी समुदाय आदिमकालदेखि पानीमै बस्नुभयो। नेवार समुदायको चाहिँ एउटा उहाँहरू जलारी समुदाय। अब कि जलारी समुदायबाट फेवाको नाम उत्पन्न भयो कि फ्याली मगर। आजको दिनमा नि पाल्पा तनहुँ लगायतमा 115-20 थरीको मगर ट्राइबमा चाहिँ फ्याली मगर हुनुहुन्छ। फ्यालीबाट चाहिँ फेवा जन्मेको नि हुनसक्ने चाहिँ एउटा न्यारेटिभ छ। अब हामी नेपाली युवाहरूको काम त्यही हो, दिउँसो काम गर्ने, राति युट्युब चलाउने, गुगल चलाउने। अहिले एआईको जमाना आएको छ, रिसर्च गर्ने। हुन त म पहिला विकिपेडिया भन्दा नि अगाडि इन्साइक्लोपेडियाको पालाबाट रिसर्च गर्ने एउटा बच्चा हो। र फेवातालको विषयमा हजुरलाई अरू थप भन्नुपर्दाखेरि यो चाइना अथवा कुनै विकसित राष्ट्र भएको यो फेवाताल सुकाएर 5000 वर्ष पुरानो चाहिँ सिभिलाइजेसन मोहेन्जोदारो भने जस्तो खोजिन्थ्यो होला। यो चाहिँ पुरानो एउटा गाउँ भएको कुनै एउटा ठुलो घटनाक्रमले चाहिँ पछि ताल बनेको चाहिँ फोकलोरमा पनि सुनिन्छ र साइन्टिफिक न्यारेटिभहरू पनि छन्। अनि फेवाताल चाहिँ नेपालको one of the most beautiful र एक्सपोजर पाएको ताल पनि हो। अब राजपरिवारदेखि लिएर अब 1970s फेवाताल सँगसँगै पर्यटनको विकास भयो। र फेवातालमा हामीले कुनै पनि जस्तो फेवातालको इरेगुलर सेप छ, यो पर्फेक्ट सर्कल छैन, पर्फेक्ट रेक्टेङ्गल छैन। यसको इरेगुलर सेप भए जस्तै यसको पनि एकदम धेरै मल्टी डाइमेन्सनल अप्रोचबाट धेरैभन्दा धेरै यसको 10वटा थेसिस लेखे पनि फेवातालको बारेमा भनेर भ्याइँदैन। अब कास्कीकोटको गुरुबा ठाकुर प्रसाद त्रिपाठी, उहाँ शिक्षक पनि हुनुहुन्छ, उहाँले फेवा मानुसी भन्ने किताबमा लेख्नुभयो, फेवाताल एउटा सुन्दर कन्या हो, बिहा नगरिकन जीवनभर आफ्नो रूप देखाउँदा देखाउँदै बुढी हुनुभयो। अहिले कतिपय ठाउँमा यो अव्यवस्थित सहरीकरणले पोल्युटेड पनि हुँदै जानुभएको छ हाम्रो बुढी हजुरआमा। अनि तर होल लाइफ अब मैले हजुरलाई क्यामेरामा त भन्नै पर्ने हुन्छ, माछापुच्छ्रे हिमालले यसलाई सेड्युस गर्दैछ। त्यो चाहिँ एउटा पोइट्रिक एङ्गल भयो, तर त्यो एकदम गहिरो पनि छ। अनि यो कास्की जिल्ला वास्तवमै भन्ने हो भने कश्यप ऋषिको नाममा रहेछ। कश्मीरदेखि कश्यप ऋषि, यो हिमवत खण्डको हिस्ट्री त अब गोराहरूले लेखेको इतिहासमा हाम्रो हिमालको इतिहास त्यो कपी एन्ड पेस्ट मात्रै हो, ओरिजिनल भर्जन अझै लेखिएको छैन। हामीले चाहिँ नेपालीले चाहिँ अरूले लेखेको इतिहास पढ्दो रहेछौँ।
तपाईँलाई सुन्न बडो मजा आइराखेको छ है।
हजुर सर,
फेवाको विषयमा कुरा गर्दै गर्दै हामी कास्कीको इतिहाससम्म पुगिसक्यौँ, तर यो ताल र यो पानीलाई छोडेर अलिक परतिर जान मन छैन, किनकि हामी पानीमाथि तैरिरहेका छौँ डुङ्गा सँगसँगै।
रिलेट गरेँ। हजुर
पछाडिपट्टि देखिएको छ एउटा दृश्य, यो चाहिँ सायद रत्न मन्दिरकै त्यो चर्चेको क्षेत्र होला।
हो सर, हो।
त्यो विषयमा अलिकति भनिदिनुहोस् न, राजा महेन्द्रले 2018 सालमा बनाएको यो मन्दिरको विषयमा।
ओके, रत्न मन्दिर जुद्ध शमशेरको भाइ हरि शमशेरको छोरी रानी रत्न। अब उहाँ रानी रत्नको नाममा डेडिकेटेड एउटा रत्न प्यालेस हो। यहाँको इन्भाइरोमेन्ट, यहाँको भाइब्स र यहाँको नेचर र सिरेनिटीलाई कभर अप त्यो प्यालेसले कभर नगरेर पछि मन्दिर चाहिँ पछि नामाकरण रिनेम भएको रहेछ। र रत्न मन्दिर मात्रै होइन, यो तालबारीको रानी बनै रानी रत्नलाई डेडिकेट भएर संरक्षण भएको एउटा नेपालको काइन्ड अफ ताजमहल, रानी महल भन्ने जस्तै सिम्बल अफ लभ रहेछ।
वाह,
धेरै सुन्दर, धेरै पोइटिक र धेरै आर्टिस्टिक छ हाम्रो फेवातालको सेरोफेरो। र रत्न मन्दिरले चाहिँ धेरै गहिरो नेपालको गौरव र एकदम राम्रो मेसेज दिन्छ सर आजको दिनमा पनि।
त्यो भनेको कस्तो खालको मेसेज?
एउटा लाइक अ मुभी, एउटा चलचित्रमा चाहिँ कुनै धुमधाम भव्य हुने दरबारमा चाहिँ जनताको लाइन लाग्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय पाहुनाहरू आउने, मान्छेले चाहिँ घर अगाडि कम्पलसरी गाग्री झिक्ने, लालु पातेर अबिरका रुख राखेर चाहिँ राजा महाराजालाई स्वागत गर्ने, मान्छेहरू बिन्ती चढाउन जाने, एपोइन्टमेन्ट लिने, एकदम स्ट्रिक्ट रुल्स, गार्डनहरू राम्रो। अब एउटा भनौँ न एज अ रेस्पोन्सिबल नेपाली विदेशीले हेर्दाखेरि चाहिँ एउटा शान थियो। अहिले चाहिँ एबेन्डन बिल्डिङ जस्तै भइरहेको छ, त्यसले कसैलाई कुरिरहेको छ। फेरि म I don't want to sound राजनीतिक राजन सर, म पोलिटिकली साउन्ड गर्न खोजेको होइन, म लेफ्ट साइडको एकदम ह्याङ्की प्याङ्की
ओके, यति बेला हामी तालको कुन ठाउँमा आइपुग्यौँ? कति गहिरो छ होला यो ताल, अनुमान गरौँ न।
सर। अहिले हामी एक्ज्याक्टली बाह्र मन्दिरको दक्षिण भूभागमा आयौँ, रत्न मन्दिर परिसरबाट क्रस गरेर। अनि ठुलो चिसापानी त उता छ, यो कुनालाई पनि चिसापानी भन्छ, यहाँ पनि मूल फुट्छ। अनि बाराही मन्दिर को चाहिँ यो ठाउँमा चाहिँ ठ्याक्क जहाँ अहिले हामी उभिएछौँ यहाँ मुनिबाट खोला बगेछ सर। अहिले विज्ञान बिनाको धर्म हुन्न भनेपछि साइन्स is everywhere. जुन हर्पन खोला र अँधेरी खोला मुहान हो, हामीले जुन पानीको ट्याङ्कीमा पाइप हालेपछि ट्याङ्कीभित्र नि पाइपको त्यो पानीको बहाव त गइरहेको छ नि, त्यस्तै यहाँ मुनि चाहिँ एउटा खोरिया छ।
हजुर हो,
खोरिया मतलब एउटा पानीको करेन्ट, एउटा फ्लो, जुन सिमसिम पानी परेको बेलामा तालको अरू भागमा तालको सेप देखिन्छ नि, खोलाले आफ्नो सेप लिन्छ। र अनुभवी मान्छे, यहाँ लङ टाइम बसेको मान्छे, यहाँको माटो, यहाँको भूगोल, यहाँको जमिन बुझेको मान्छेले चाहिँ, यहाँको पञ्चमहाभूत बुझेको मान्छेले चाहिँ त्यसलाई रिलेट गर्न सक्नुहुन्छ। हामी एक्ज्याक्ट बाह्र मन्दिरको साइडमा सहर माछाको हाइवेमा छौँ।
ओके। हाम्रो चाहिँ अहिले देब्रेपट्टि, म जतातिर फर्किएको छु मेरो हिसाबले चाहिँ देब्रेपट्टि बाराही मन्दिर पर्छ भने उहाँ फर्किनु भएको छ मतिर, उहाँको हिसाबले दाहिनेपट्टि पर्छ। बाराही मन्दिर जहाँ अहिले यति बेला भक्तजनहरूको घुइँचो देख्न सकिन्छ। यो बाराही मन्दिरको विषयमा थोरै कुराहरू राखिदिनुहुन्छ?
डेफिनेटली सर, म बाराही मन्दिरको चाहिँ एउटा मनबाट चाहिँ एकदमै मान्ने युवा पनि हो। मैले लाइफमा मागेका धेरै कुराहरू बाराही मन्दिरले पुऱ्याइदिनु भएको छ। आज हजुरहरूको क्यामेरामा मैले डिस्क्लोज गरेँ। अब कसरी माग्ने, कहिले माग्ने, पुग्ने नपुग्ने सबैको आफ्नो लाइफको आफ्नो स्टोरी होला। तर निकै नै शक्तिशाली अष्टमातृका दुर्गाको चाहिँ एउटा रूप। अब बराह भनेपछि विष्णुको अवतार भयो भने बाराही भनेपछि चाहिँ हाम्रो भगवती माता दुर्गाको रूप। महाभारत हुनभन्दा अगाडि दुईवटा वार, ठुलो वार भइसकेछन् संसारमा, एउटा देवी र असुरको, एउटा देउता र असुरको। त्यही असुरलाई मार्ने देवी हुन् बाराही माता। र बाराहीको चाहिँ 7वटा दिदीबहिनी हुनुहुन्छ जुन साउन महिनामा माइत जानुहुन्छ। हाम्रो तालबराई चाहिँ more of the protection, she is a warrior goddess, अनुहार बँदेलको, शरीर देवीको।
वाह, त्यसो भएपछि पोखरा आउनेले एकपटक त देवीको दर्शन गर्नै पर्यो।
अब दायाँ साँप बायाँ घोडा हुन्छ फलिफाप।
आउनुहोस् एकपटक बाराही मन्दिरमा, होइन?
या अलिकति मैले चाहिँ एक्साइटेड तरिकाले हजुरलाई एक्सप्लेन गरेँ, तर टुरिज्मको ल्याङ्ग्वेज नै यही हो सर।
गुड, गजब। अब यति बेला हामी झन्डै झन्डै कति किलोमिटर दूरी पार गरेर यहाँ आइपुग्यौँ होला?
हामी गौरीघाटबाट एप्रोक्सिमेटली 2 किलोमिटर पुग्न लाग्यो सर।
सायद हामीलाई गुरुङ गाउँ पुग्नको लागि कति किलोमिटर अझै यात्रा गर्नुपर्छ?
अब 800 मिटरबाट हाम्रो लिची गार्डन सुरु भयो।
हजुर,
त्यो कटेपछि एप्रोक्सिमेटली 1 किलोमिटरमा गुरुङ गाउँ सुरु भयो सर।
त्यस पछाडि हामी गुरुङ गाउँ पुग्छौँ।
हजुर
तपाईँले हामीलाई आधी घन्टामा पुर्याउँछु भनेर भन्नुभएको थियो, सायद हामी त्यो समयभित्रै छौँ।
हजुर सर, समयभित्रै छौँ हामी, घुम्दै अलिकति घुम्दै रिल्याक्स मोडमा नै आयौँ सर।
ठिक छ।
हजुर
यो चाहिँ यतापट्टिको दृश्य जुन रानीवनको दृश्य हो होइन, यसका विषयमा अलिकति भनिदिनुहोस् न।
हजुर सर, हजुर सर,
यहाँको चाहिँ के के कुराहरू पाइन्छ यहाँ, जस्तो कि रुख बिरुवाहरूको विविधता के कसो छ, अरू चाहिँ प्राकृतिक सम्पदाको हिसाबले असाध्यै धनी पनि छ, चराचुरुङ्गीहरू कस्तो पाइन्छ, जनावरहरू चाहिँ यहाँ के के पाइन्छन्, यस विषयमा अलिकति भनिदिनुहोस् न।
डेफिनेटली हजुर। अब हामीले विदेशीहरूलाई चाहिँ ब्रिफिङ गर्ने क्रममा अब 2009मा मैले पिसाई travels and tours direction expedition चलाएको अनुभवदेखि पोखराको हाइट रहेछ 800 मिटर, रानीवनकै कुरा गर्नुपर्दा पञ्चासेको हाइट रहेछ 2500 metre, nearest snow falling point. यहाँ चाहिँ 5 थरीको भेजिटेसन रहेछन्, 5 थरीका जङ्गल रहेछन्। अब ट्रपिकल, सब ट्रपिकल भने जस्तै कोही चाहिँ ट्रपिकल र सब ट्रपिकल दुइटै मिसिएको। अनि 5 थरीको भेजिटेसनमा चाहिँ 35 थरीको म्यामल्सहरू रहेछन्। 35 थरीको वार्म म्यामल्सहरूमा अधिकांश उनीहरू लजालु स्वभावका रहेछन्। चितुवा पनि रहेछ यहाँ हामीले देखियो, अब बार्किङ डियर पनि छन्, अब त्यो मोल छाप्रो ऱ्याकुन्सहरू, मलाई नेपाली नामहरू त्यही थाहा नभए पनि जङ्गली जनावर वाइल्ड लाइफहरू यहाँ प्रशस्त छन्।
है,
अब चितवनको जस्तो बर्दियाका जस्तो त छैनन्। अनि चराचुरुङ्गी पनि एकदम one of the most interesting part हो सर यो। जहाँ पानी छ त्यहाँ अलिअलि चराचुरुङ्गी हुने रहेछन्। जस्तै साबल ठुँडे हाँस, नेपालीमा चाहिँ चखेवाको जोडी, अब यो पामेको सिरानतिर सानो तालतिर गर्ने उनीहरूलाई भेटिन्छ। अनि साइबेरियाबाट उडेर आउने the common कर्मोरेन्ट चाहिँ नेपालकै हो। The great कर्मोरेन्ट चाहिँ साइबेरिया हिमाल क्रस गरेर चाहिँ यहाँ ब्रिडिङ गर्न आउने हाँस हो। त्यो अलिक साह्रो हुन्छ, त्यसको मासु अलिअलि हिलो हिलो गनाउँछ तर तिखो हुन्छ। अब मेरो जीवनमा मैले 2-4 पटक चाख्न पनि पाएँ त्यो हाँस। अब त्यो लेक साइडको एउटा वाइल्ड फुड हो त्यो, त्यो कानुनले हामीलाई अथोरिटी दिन्न, तर कुनै बेलामा त्यो जनरल पानी हाँस हो त्यो।
थियो कुनै बेलामा खान पाइने, कानुनी हिसाबले त्यस्तो समस्या थिएन होला।
हजुर, त्यो नर्मल्ली नै हो सर। त्यो आजको दिन छ भने अब मर्स्याङ्दीमै देखिन्छ पानी हाँसहरू होइन, एउटा काग जस्तै त हो नि त्यो बेसिकली, तर वाइल्ड फुड नै भने मैले। अब साबल ठुँडे हाँस र जलेवाको मात्रै मैले कुरा गरिनँ कि यहाँ सानो माटी कोरे मिन्स किङ्सफिसर, ठुलो र सानो, त्यो रेड कलरको त पाइँदैन यहाँ, निलो मात्रै हो। लगायत दर्जनौँ चराचुरुङ्गी म्यामल्स र चराचुरुङ्गी बाहेक अब हामी किरा फट्याङ्ग्रामा आयौँ। हामी किरा फट्याङ्ग्रा आइडन गनेर साध्य छैन यहाँनिर।
हो,
र बटरफ्लाई र मोथको पनि हेभेन रहेछ सर यो। बटरफ्लाई कलेक्ट गर्ने गोराहरूसँग नि घुमियो जङ्गलमा।
एकजना त यहीँ हुनुहुन्थ्यो नि, उहाँ पुतली बाजे नामले परिचित।
पुतली बाजे बस्ने त्यो भिल्ला पपुलन विष्णु अङ्कलको होटेलमा,
ए,
विष्णु हरि अधिकारी।
अघि हामीले भेट्यौँ उहाँसँग, गफ गऱ्यौँ, उहाँले बोलाउनु भएको छ मेरो जङ्गलमा आउनुहोस् भनेर, घरमा पनि भन्नु भएन।
हजुर, he is a natural lover. बैदामको लोकल मान्छेहरूको चाहिँ भाइब्स अरू नै छ सर। लाइक उनीहरू मोर ओभर पोलिटिक्स भन्दा पनि गोराहरूको सङ्गत भयो हजुरआमाको पालादेखि। अब Tracy Chapman, BB King, Bob Marley सुनेर हुर्किने, अलिकति इमोसनल, अलिकति प्रकृतिले छुने, अनि not as intellectual and smart जुन अहिले नेपालको अरू जिल्ला अरू क्षेत्रको युवाहरू हुनुहुन्छ। यस्तै छ सर। अब
तपाईँलाई चाहिँ यो भनौँ न फेवाको किनारमा जन्मिएको कारणले, हुर्केको कारणले होइन, फेवाताल जति हामीलाई यो एक्साइटमेन्ट लाग्छ नि, वाह भन्ने लाग्छ कि हामीलाई चाहिँ बाहिरबाट आउँदाखेरि के के नै देखे जस्तो, जिन्दगीमा कहिले नदेखेको चिज भने जस्तो लाग्छ।
हजुर सर, हजुर,
तपाईँलाई त्यस्तो लाग्दैन होला? यहीँ पौडिनु भयो, यहीँ हुर्किनु भयो, यहीँ खेल्नुभयो, कस्तो लाग्छ तपाईँलाई चाहिँ?
यो चाहिँ सर मलाई वरदान जस्तो लाग्छ सर।
है,
पवित्र ठाउँमा हाम्रो जन्म भएर रहेछ। नेपालीले नेपाल चिनेनन्, पोखरेलीले पोखरा चिनेनन्, बैदामेले फेवाताल चिनेनन्।
किन चिनेनन्?
शिक्षा
चिनेको भए चाहिँ के हुन्थ्यो?
इन्टरनेसनल ठाउँ हुन्थ्यो, यहाँ तालको दोहन हुन्थेन, तालको संरक्षण हुन्थ्यो।
दोहन कसरी भइराखेको छ? हामी त त्यति देखिरहेको छैनौँ त।
अब नेचुरल कुरा हो त्यो। सोइल इरोजनले चाहिँ ताल ऱ्यापिडली चाहिँ एकदम डरलाग्दो तरिकाले सिरानबाट पुरिँदै आएको छ। त्यो अलार्मिङ नै छ। जुन कोपनहेगनमा चाहिँ ग्लोबल वार्मिङको मिटिङ भयो जस्तै तालको पनि सिरानबाट ताल डरलाग्दो तरिकाले पुरिँदै आएको छ सर।
हजुर
जुन अघि हजुरले ताल कति गहिरो छ भन्नुभयो नि, म टिनेज हुँदा 60 सालमा मैले यहाँ दुईवटा बाँस चारवटा बाँसको मैले फुर्ती लाउँथेँ भने अहिले एउटा बाँस पनि छैन सर।
हो,
न पत्याउँदो तरिकाले ताल माथिबाट पुर्याइदिएको नम्बर 1 त्यो। अर्को बढ्दो सहरीकरण, पोखरा उपमहानगरबाट महानगर भयो अनि एउटा ठुलो सहर हुँदाखेरि यहाँ वेस्ट म्यानेजमेन्ट छैन, मान्छे त्यही हो, लाइफस्टाइल त्यही हो, सोचाइ त्यही हो, अपग्रेड केही छैन र सबै ह्युमन वेस्टहरू र कार्बन्सहरू चाहिँ जम्मै मोरलेस फेवाताल मात्रै होइन, पोखराको अरू तालमा पनि हजुरले देख्न सक्नुहुन्छ। खास्टे दिपाङ ती भनेको चाहिँ 80-90 वर्षको बुढो मान्छे जस्तै मर्न लागेको तालहरू हुन् क्या सर। फेवाताल चाहिँ अब 50 वर्षको स्टिल इनर्जी भएको हक झोकी झगाउ पारा हाम्रो काका दाईहरू भने जस्तो स्टिल इनर्जेटिक ताल नै हो सर। यो
यसलाई अलिकति चाहिँ मेन्टेन गर्दाखेरि होइन, पोषण पुर्याउँदाखेरि यो फेरि अलि तरुणो हुनसक्छ
न्यू लाइफ हुनसक्छ नि सर यसको, यसले सिद्धि प्राप्त गर्न सक्छ, न्यू लाइफ 50 वर्ष 100 वर्ष यसको आयु बढ्न सक्छ।
है। अहिले यो सिरिरी हावा चलिरहेछ होइन, हामी जङ्गलको छेउमा आइपुगेको भएर पनि होला शीतल आनन्दको मौसम भएको छ।
हजुर,
यत्तिको हावाले चाहिँ यो छाल ल्याउँदैन, त्यति धेरै फरक पार्दैन।
सानसानो छाल हजुरले अहिले देख्न सक्नुहुन्छ। अब छाल भनेको एउटा तरङ्ग रहेछ, एउटा हावामा एउटा लिक्विड पानीमा देखिने वेभ्स। अब मेरो साउन्डले पनि छाल त ल्यायो होला नि, म्युजिकले पनि छाल ल्याउँछ नि, तर एउटा कस्तो छ भने यो मन्दिर पछाडिको ताल चाक्लो छ, चाक्लो भएपछि धेरै हावा झोकेर चाहिँ धेरै पानीको वेभ क्रिएट गर्न सक्यो।
ल्यायो पक्कै।
र फेवातालको फेमस हुरी छ। अब हामीले स्कुल लाइफमा इस्टर्लिज वेस्टर्लिज विन्ड पढे जस्तै अधिकांश हावा अगाडिबाट आउँछ नि, एउटा हावा आउँछ कि पश्चिमबाट, सराङकोटे हावा भन्छन्, त्यो चाहिँ बाबुबाजेकै पालाबाट डुङ्गा पल्टाउने हावा चाहिँ फेमसै हो त्यो।
हजुर।
तर हामी पानीमै हुर्केको, ब्यालेन्समा बस्यो भने हावासँगै छालसँगै खेल्न जान्न पऱ्यो नि सर।
त्यो जान्नु भएको छ
हामी छाल आएपछि घरबाट भागेर डुङ्गा लिएर छाल खेल्न सर्फिङ गर्न आउँथ्यो सर। अब नेपालमा बिच छैन,
भनेपछि नजानेको कसरी भन्नु?
तालमा हुर्कियो, तालमा जन्मियो सर।
तपाईँले यो डुङ्गा कति खियाउनु होला तपाईँको चाहिँ जुन 36 वर्षीय जिन्दगीको यात्रामा?
मैले आमाको कोखबाट डुङ्गा ख्याउन सुरु गरेँ सर, र अब कहिलेसम्म ख्याउन पाइन्छ let's see.
अहिलेसम्म कति मान्छेलाई तार्नुभयो होला यो फेवाताल वारिपारी?
दुई चारजना त डुबेर मर्नु लागेको मान्छेलाई म पर्सनल स्वयं आफैले बचाइदिएछु।
त्यति बेला चाहिँ कस्तो लाग्छ?
I feel proud. अब हामी सकारात्मक सोचको युवाहरू हो।
ती मान्छेहरूसँग पछि फेरि भेट भयो?
एउटा त मेरै साथी हो सिङ्गापुरे लाउरे अशोक गुरुङ, स्कुल लाइफमा पौडिन आइयो, झुकेर मेवा खोलामा डुब्नु लाग्थ्यो, ट्याक्क कपाल समातेर तान्थ्यो। अहिले त उहाँ लाउरे भएपछि त स्विमिङ ट्रेनिङमा नि त, तँ मुलाले नबचाएको म लाउरे हुन्थिनँ भन्छ।
भेट हुन्छ अहिले पनि?
यो ठाउँले दिएको क्या सर, हामी भन्दा नि ठाउँले दिएको क्या।
हो
नेसनल इन्टरनेसनल आर्टिस्टदेखि लिएर हजुरहरू जस्तो जेन्युन व्यक्तित्वदेखि लिएर ग्रासरुट लेभलको मान्छेदेखि लिएर अब हामी अब अलिकति मुडी टाइपले टिनेजमा दिमागले भ्याएको हुन्न नि त। खतरा खतरा बलिउडको आर्टिस्ट हलिउडको आर्टिस्ट आउँदैन, हामीले वास्ता गरेनौँ सर। त्यहाँ एउटा क्याफे छ, मैले नाम भुलेँ, यीबाट आउने ठाउँ हो क्या, बिजिपी पछाडि।
हजुर,
त्यहाँ 2-3 वर्ष अगाडि एउटा ठुलो हलिउडको कलाकार आएर चाहिँ लेक साइडको कसैलाई थाहै छैन, थाहै छैन।
थाहै पाएन।
हाम्रो भाइहरू गइराख्ने, मैले नाम घाँटीमा आयो दिमागसम्म आएन।
कहिले कहिले त्यस्तो हुन्छ।
हजुर, यी बिजिपी पछाडिको क्याफे हो त्यो।
ठिक छ, अहिले मिल्यो भनेदेखि जाउँला, सम्झना आयो भने त्यो इन्क्लुड गरौँला नि भिडियोमा।
हजुर, बाई the way अहिले मैले हजुरहरूलाई लैजान खोजेको गुरुङ कटेज, त्यहाँ चाहिँ 40 वर्ष अगाडि फिल्म सुटिङ गर्ने बेलामा मिनिमम 40, म्याक्सिमम त 45, अब मलाई एक्ज्याक्ट डेट थाहा छैन, 50 नै हुनसक्छ।
हजुर।
डेनी ड्याङजोङपा र ज्याकी श्रफले करिब 2-4 दिनसम्म ब्रेकफास्ट लन्च डिनर खाएर बसेको ठाउँमा मैले तपाईँहरूलाई लैजाँदैछु।
ओके, वा गीत सम्झिनु न डेनी डेङजम्पाको,
सम्झिन्छु सर, म म्युजिक लभर पनि हो।
थोरै गुनगुनाइदिन सक्नुहुन्छ भने।
अब स्वर राम्रो छैन सर।
रातो रानी फुले झैँ साँझमा, तिमी फुल्यौ कलेजी माझमा, मनको रहर।
हजुर सर,
कान्छीलाई घुमाउने पोखराको सहर।
सिन्दुर दिउला पोते दिउला माया भाकेर, चन्द्र जस्तो तिम्रो मुहार शिरमा राखेर।
वाह,
ओ अलिकति फेरि मलाई सर सुर निकाल्ने बानी छ मेरो, सुर निकाल्नलाई सुर खानुपर्छ।
हजुर। पोखरामा त कस्तो गजब गजबको चाहिँ गायकहरूको जन्म भयो है यहाँ।
होइन, अरुण थापा नारायण गोपाल त मेरो काइँली हजुरआमाको भट्टीमा आएर रक्सी खानुहुन्थ्यो।
नारायण गोपाल पोखरा बसेर पढाउनु भयो नि त अमरसिंहमा।
डिटेलली थाहा छैन, तर उहाँ यहाँ आउनुभएको फोटो पनि देखेँ, थाहा आउनुभएको नि भागेर यहाँ आएर आफ्नो बुवा आमालाई चिठी लेखेको पनि मैले थाहा पाएँ।
हो, उहाँले बिहे गरिसके पछाडि काठमाडौँमा बस्ने स्थिति थिएन रे।
पेमाला भाउजूसँग आउनुभएको रहेछ,
हो, यहाँ आएर अमरसिंहमा चाहिँ दुवैजनाले पढाउनु भएको थियो अरे भन्ने सुनेको मैले पनि।
स्वरको राजा। हजुर सर।
त्यही त, यो कस्तो ठाउँ होला त्यस्ता त्यस्ता गायक कलाकारहरू जन्माउने, अरुण थापादेखि लिएर अरू थुप्रै।
होइन, यो त कवि शिरोमणि लेखन पौडेल जन्माउने ठाउँ हो नि सर।
हो त नि।
र कास्की जिल्ला शाहवंशीय राजा सुरु भएको ठाउँ। अब काली माता शिवजीहरूको अलिक स्पिरिचुअल एनर्जी पनि 11वटा शक्तिपीठ भएको ठाउँ।
हजुर।
पोखरा कस्तो रहेछ नि सर, पहिला यो मगर राज्य रहेछ। सेदी, बङ्गलादी, पुम्दी, भुम्दी, रामदी, छामदी, मर्स्याङदी, जुन नामको पछाडि डी आउँछन् नि, डी भनेको मगर भाषामा पानी।
हजुर। हो।
अनि मगरहरूलाई फेरि रानी बुवाको काठे साँगुमा सालको काठ ओछ्याएर घलेहरू आएर चाहिँ यहाँ इन्भेज गर्नुभएछ। इन्भेड गरेपछि यो घले राज्य भयो। घले राज्य भइसकेपछि यहाँको त अब ब्राह्मण, छेत्री, सुवेदी, थापा, रेग्मी, बराल एसेट्राको त धर्ममा सङ्कट आयो। अनि इन्डियाबाट भागेर आएको हिन्दूपतिहरू स्याङ्जाको नुवाकोट आलमदेवी मन्दिर विचित्र खान हुँदै उहाँको छोरा कुलमन्दन शाह, उहाँको ओरिजिनल नाम चाहिँ जगदीश खाँड, उहाँलाई चाहिँ यहाँ कास्कीकोटमा ल्याएर राखियो।
हजुर। हो।
कास्कीकोटमा उहाँलाई यहाँ ल्याएर राखेपछि यो बाराई मन्दिरमा छतको रुफ हाल्ने पनि उहाँ नै हो फर्स्ट। अनि 400-700वटा घरलाई 4000वटा घर सिक्लेसको भिरदेखि घान्द्रुकसम्म, स्याङ्जाको आर्थारको डाँडादेखि सुरौदी खोलासम्म युनिटी गर्दैছি कुण्डन मण्डन कुण्डन मण्डन कुण्डन मण्डन भन्न थालियो।
हो।
कुण्डन मण्डन भन्दा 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 कुलमन्दन भयो। पछि दिल्लीको बादशाहलाई अब यहाँबाट जडीबुटी पठायो होला, च्याङ्रा पठायो होला, नाउर पठायो होला, घोरल रासन पानी पठायो होला, सेनाहरूलाई खुसी बनासी अनि उसको बुढी बिरामी जडीबुटीहरू पठाएपछि शाह पद पायो र कुलबन्धन शाह हुनुभयो। र हिस्ट्री धेरै लामो छ सर।
हजुर। अब नजिक नजिक आइसक्यो त, त्यस पछाडि पृथ्वीनारायण शाह, त्यस पछाडि नेपाल एकीकरण, अनि हामी सबै नेपाली, अहिले चाहिँ नेपालीको रूपमा यो तालको चाहिँ जति तपाईँले त्यसको
जे होस् नेपालको शक्ति कास्कीबाट सुरु भएर रहेछ भन्न खोजेको मैले।
हो जति तपाईँले चाहिँ यो फेवा तालको अपनत्व महसुस गर्नुहुन्छ त्यति नै अपनत्व म पूर्वको मान्छेले पनि त गर्छु नि, गर्दिनँ र?
सर यस्तो छ नि, पश्चिमको नि पूर्व घर सन्तान एउटै हो। यो फेवाताल हजुरको नि हो क्या, हाम्रो मात्रै होइन।
हो नि, हो नि,
त्यो झापा मेरो पनि हो क्या।
हो त नि।
Because I am not Tibetan refugee, I don't come from India, I don't come from Bangladesh.
हो,
मेरो नागरिकता दराजभित्र बुढो हुन दिन्न म।
गुड। अहिले हामी कुन ठाउँमा आइपुग्यौँ? यो पछाडिको दृश्य चाहिँ के हो?
यो पहिलाको लिची गार्डन हो। अहिले एउटा दिदीले यसलाई राम्रो ट्रेन्डिङ एकदम एक्सक्लुजिभ स्विमिङ पुलसितको लेक हाउस समथिङ त्यस्तै केही बनाउनु भएको छ। ए होइन, यो लिची गार्डन हो, त्यहाँ हो बनाउनु भएको।
लिची गार्डनमा लिची पाइन्छ प्रशस्तै।
पाइन्थ्यो, अब अहिले लिचीको रुख देखेछ, लिची देखेको छैन सर।
अब अहिले त बेला पनि त भइसकेको छैन होला खाने बेला।
अब यो बेला भएको छैन सर, फुल हाल्छ। अब गर्मी महिनाको फल हो त्यो, बल्ल त विन्टर सकियो
यो के कुराको झरिरहेको छ, यो के को आवाज आइरहेको यो?
सर। यो पानीले चाहिँ भित्तामा च्याप च्याप गरेर भित्तालाई चाहिँ स्पर्श गरेको sir.
Wow,
We are into the nature.
कस्तो मिठो सुनिएको है।
मेरो बोली अलि झर्रो हुन्छ सर, तर म खुला किताब हो।
त्यो त देखिन्छ तपाईँसँगको कुरा गर्दाखेरि सुनिन्छ पनि, तपाईँ वास्तवमै खुला किताब हो भन्ने कुरा त।
Many people would like to interact with me. म विदेशमा विद्यार्थी जीवन बिताएर आएको हुनाले यो ठाउँलाई झन् धेरै रिलेट गर्न सकेको सर।
तपाईँ किन फर्किनुभयो अस्ट्रेलियाबाट खासमा?
म अनेस्ट भएर भन्छु सर, नेपाल बस्ने कि विदेश बस्ने म दुविधामा थिएँ। नेपाल आइयो 3 महिना छुट्टी लिएर। अब नेपाललाई त विदेश जान धेरै सजिलो छ नि, आज आँट्यो एक महिनाभित्र जान मिल्छ। अब खाडी हुन्छ कि अब युरोप हुन्छ कि अब कुन देश थाहा हुन्न, तर विदेश चाहिँ सजिलै जान मिल्छ। किन नेताले 50 सालपछि हामी हुन त हिजो पहिले विश्वयुद्ध दोस्रो विश्वयुद्धमै नेपाली युवाहरू विदेशमा बेचिए रहेछन्, भाषा गलत हुनसक्छ सरी।
हो,
50 सालपछि चाहिँ खाडी मुलुक जाने चलन थियो। अब त्यो नेप्लिज डायस्पोराहरूले सुख सुविधा एजुकेसनले तानेर धेरै मान्छेहरू विदेश जानुभयो। अब सायद मेरो घर पनि अलि रुकुम रोल्पा कुना काप्चामा भएको भए सायद म पनि विदेशमै हुन्थेँ, बस्न पनि पर्थ्यो, एउटा रहर हो कि बाध्यता भन्ने कुरा हुन्छ क्या। र म पनि विदेशमा मैले करियर त देखेको हो, तर उत्तरदायित्व र जिम्मेवारी मैले नेपालमा धेरै पाएँ सर। म 20 वर्षको उमेरमा अस्ट्रेलिया गएँ, 19 पुगेर 20 लाउँदा 24.5मा नेपाल आएँ।
हजुर,
अनि यङ छु, अब व्यक्तिगत करियर भन्दा फ्यामिली करियर
कहिले कहिले चाहिँ उता धेरै कुराहरू छुट्यो जस्तो लाग्दैन?
लाग्दैन सर। मिस त हुन्छ, किनभने no father no mother, full freedom, rock and roll. स्टेजमा बेस गिटारको तार चुटालिन्थ्यो, फुटबल खेलिन्थ्यो, संसारभरिको मान्छेसँग इन्टरेक्सन गरिन्थ्यो, काम गरिन्थ्यो। एउटा एजुकेसनमा फरक पर्ने रहेछ सर। हाम्रो एजुकेसनले चाहिँ देशलाई माया गर्न सिकायो।
जस्तो नि तपाईँ बारम्बार एजुकेसन भनिरहनु भएको छ होइन, के हुनुपर्थ्यो क्या हाम्रो शिक्षामा, के कुरा चाहिँ कमी छ?
जब राजाको छोरा हार्वर्ड र अक्सफोर्ड पढ्यो, हाम्रो देशको एजुकेसन बिग्रियो। हार्वर्ड र अक्सफोर्डलाई मैले नराम्रो भनेको होइन सर। 64 वर्णबाट अहिले 36 वर्णमा आएको छ नेपाली अल्फाबेट, अरू वर्ण नेपाललाई थाहै छैन। र चाहिन्छ विदेशी एजुकेसन पनि, तर नेपाल विदेशी त नेपाल हेर्न आउने नि, नेपाल त पिज्जा बर्गर त त्यसले आफ्नो देशमै पाउँछ नि।
हो,
यहाँ त गोर्खालीले 12,000 गोर्खालीले 40,000 अङ्ग्रेजलाई कसरी चाहिँ धुलो चटाए, कुन फुड खाएर कुन सुपर फुड खाए त नि, त्यो हेर्न आउने हो। यहाँ त अन्नपूर्ण हेर्न आउने हो। तालबराई ढोरबराई छब्दीबराई बिन्दबासिनी भद्रकाली अकालदेवी मनोकामना मुक्तिनाथ पशुपतिनाथ शीतलदेवी गोरखनाथ गोर्खा कालिका हेर्न आउने हो।
हो,
यहाँ त हार्बर ब्रिज हेर्न आउने होइन।
होइन,
राजा हार्वर्ड र अक्सफोर्ड पढिदिए, यी नेपाललाई के भइदियो भने इङ्ग्लिस बोलेपछि राम्रो भइन्छ। अनि माउन्ट कैलाशको रूपको चाहिँ दौरा सुरुवाल त त्यो त हाइजेनिक पनि रहेछ नि त कपडा त, त्यो लाउन लाज लाग्यो।
हो।
म्याक्सिमम् नेपाली केटाकेटीलाई नमस्ते भन्न लाज लाउँछ, ढाका टोपी लाउन लाज लाउँछ। यो नेपालमा नेसनल क्राइसिस भयो।
मलाई एउटा इन्ट्रेस्टिङ लागेको क्या, तपाईँलाई दिनमा जस्तो 5 पटक दिनमा फोन गऱ्यो भने तपाईँले फर्स्टमा चाहिँ नमस्ते भनेर भन्नुहुन्छ कि, मलाई गजब लाग्यो त्यो चाहिँ।
त्यो हामी हस्पिटालिटीको बच्चा भएको हुनाले नमस्ते अलि रुड हो, नमस्कार अलि जेन्युन हो। हजुर, नमस्ते भनेको संस्कृत भाषामा सङ्गच्छदम, I belong to you, we both are same.
तपाईँले भनिरहनु हुँदो रहेछ
यो हाइटमा बस्ने मान्छेहरूको स्पिरिचुअलिटी नै थट नै एकदम उच्च विचार हुँदो रहेछ क्या।
अध्यात्मसँग नजिक
नेपाल भनेको त संसारको अग्लो ठाउँ हो नि, उता नर्थ पोल यता साउथ पोल, थर्ड पोल कहाँ छ त नि, नेपालमा छ।
हो नि। हो,
यहाँ यस्तो छ क्या सर, लेक साइडमा गोरा पनि भेटियो, गोरिनी नि भेटियो, हप्सी नि भेटियो, इन्डियन नि भेटियो, यो 101 वर्ल्ड क्लास जोगीहरू पनि भेटियो, अनि त्यस्तै जङ्कीहरू पनि भेटियो, ह्याङ्की प्याङ्की रक एन्ड रोल पनि भेटियो, अब शालीन भद्र मान्छे पनि भेटियो। अनि पूर्व मेचीदेखि पश्चिम महाकाली संसारभरिको मान्छेलाई भेट्दाखेरि अब जेसा अन वैसा मन, हामी यस्तै
जति चाहिँ यो तालपारी, अब यहाँ हामी त यता आइसके पछाडि तालपारी भन्नु पऱ्यो नि त लेक साइडलाई होइन, तपाईँहरू उतापट्टिको मान्छेले यसलाई तालपारी भने पनि यहाँबाट हामीले हेर्दाखेरि उता अहिले तालपारी भयो।
तालपारी नै आयौँ सर हामी।
जस्तो कि लेक साइड क्षेत्रतिर चाहिँ उतातिर तालबाराई मन्दिर भएको क्षेत्रतिर चाहिँ जति मात्रामा व्यावसायिक डुङ्गाहरू छन् यो क्षेत्रमा देखिएन, किन त्यस्तो भए?
हजुर, एक्सेसिबिलिटी हो क्या सर, जहाँ जान सजिलो छ, मार्केट जहाँ जान सजिलो छ त्यहीँ जाने हो नि त। एउटा कुरा त यता डुङ्गा नभएर नि ठिक भयो, प्रकृति ड्यामेज हुन्थ्यो। सरकारले त बाटो बनाएन नि त तालपारी, बाटो त क्विन एलिजाबेथ आउने बेला बल्ल लेक साइडको बाटो खोलेको।
हो,
अब राजा महेन्द्र नआएको, क्विन एलिजाबेथ नआएको, रारा ताल जस्तै विकट हुन्थ्यो यो, डेफिनेटली हुन्थ्यो। अब विकास कसरी हुन्छ भन्ने क्रम हजुरहरूलाई थाहा छ हामीभन्दा बेसी। पारी चाहिँ अब एक्सेसिबल भयो, घरबाट 200 मिटर टाढा भयो, अन्नपूर्ण घुमेर आएको गोराहरू थाकेर त्यहाँ खुट्टा डुबाएर बियर खान सजिलो भयो। पारी आउने भने 200-400 रुपियाँ एक्स्ट्रा दिएर होल डे स्पेन्ड गर्नु भयो। यहाँ एक्सेसिबल अलिकति सजिलो भनौँ।
अहिले हावाको मात्रा बढेको हो।
यो चैत वैशाख हावा लाउने सिजन हो सर, वसन्त ऋतुको। र हामी जब जब तालको कुनै पनि टर्निङमा जान्छौँ there is maximum chance हावा लाउँछ।
ए
हावा चाहिँ हावासँग फेवातालमा कहिले डराउनु पर्छ भने विशेष गरी इनएक्सपिरियन्स र आगन्तुक पाहुनाहरू सेकेन्ड our
12 बजे पछाडि।
12 स्पेसल 3-4 बजे। अनि यसो मौसम अब घाम लाग्छ, आकाश निलो, डराउनु पर्दैन सर।
ओके, यो पनि त एउटा एक हिसाबले नयाँ जो आउनुहुन्छ यहाँ उहाँहरूको लागि त एक प्रकारको चाहिँ सचेत गराउने कुरा पनि त हुन्छ नि त।
होइन, एउटा हाम्रो सोसियल रेस्पोन्सिबिलिटी पनि हुन्छ नि सर।
हो,
सामाजिक उत्तरदायित्व भनेको सही सूचना चाहिँ हामीले प्रवाह गर्नलाई सहयोग गर्ने।
अहिले हामीले सुनिराखेको आवाज जुन छ नि, यो चाहिँ के को आवाज सुनिराखेका छौँ?
हजुर, so that is an ultralight flight.
Okay,
यो 90sकै दशकबाट चाहिँ पोखरामा प्र्याक्टिस हुन सुरु भयो। एउटा डेभिड भन्ने चाहिँ हामीले निकनेम डेभ भनेर बोलाउँथ्यौँ, इङ्ग्लिस पाइलट, सेतो दारी पालेको साथी हुनुहुन्थ्यो। मैले सुन्नमा आएको चाहिँ यो विदेशी गोराहरूले यसलाई चाहिँ लन्च गरे पनि यसको प्रारम्भिक विकास चाहिँ हाम्रो WRC पढ्ने इन्जिनियर दाईहरूले कुनै समय गर्नुभएको हो। यो चाहिँ अल्ट्रालाइट फ्लाइट हो, बाइक जस्तै हेलमेट लगाएर दुईजना माउन्टेन भ्यू गर्ने हो क्या। Half an hour $75, 1 hour $150 something त्यस्तै केही छ।
यहाँ पोखराको मान्छेहरू त कमै चढ्नुहुन्छ होला यसमा।
अब once in a blue moon कोही रहर हुने, कोही केही अवार्ड पाएर साथीभाइले राम्रो फोटोसोटो खिचेर, अब कोही यत्तिकै चिनजानको हिसाबले
यहाँ चढ्ने भनेको बाहिरबाट आउनेहरू नै होला
होइन।
प्राय जस्तो चाहिँ,
90% लेकसाइडको ग्राहकै आधुनिक यहाँ स्थानीय आफ्नै घरमा छ, अर्काको घर स्टेक खान जान्छन् नि सर।
हो त नि। त्यही भने बाहिरबाट आउनेमा पनि त विदेशीहरू बढी हुनुहुन्छ होला नि, यस्तो एडभेन्चरियस कुराहरूमा रमाउने।
राजन सर पहिला एकदम धेरै विदेशी हुनुहुन्थ्यो, अहिले चाहिँ एकदम दामी हाम्रो चाहिँ इन्टरनल टुरिज्म पनि रिभाइभ भएको।
हजुर हजुर,
Nepalese learn to circulate their money from one pocket to another pocket, अर्थतन्त्रलाई चलायमान। हाम्रो माइन्डसेट नै चेन्ज भयो नि। अब म जेनेरेसन why हो, जेनजीको दाइ। अब जेनजीको भाइहरूको दिमाग हामीभन्दा झन्, अब म बोल्यो भने तिनीहरूलाई हाँसो लाग्न सक्छ। अब झन् मेरो छोरी 7 वर्षको भए जेन अल्फा त झन् मलाई अहिलेबाट डर लाउन थालिसक्यो।
हो
अब टेक्नोलोजीको जेनेरेसन भने जस्तै हामी मान्छेको पनि जेनेरेसन हुँदो रहेछ।
हो त नि,
अब म चाहिँ छोइडुम लुकुडुम खेलेको अन्तिम जेनेरेसन।
ठिक। यो हामी कहाँनिर आइपुग्यौँ अहिले? हेर्नु त पहरो।
यो हामी गुरुङ गाउँ जुन तालबारीको माथि गुम्बा बनाउने चाहिँ गुरुङ हुनुहुन्छ, मैले उहाँको नाम भुलेँ।
हजुर हजुर, चाइनिज गुम्बा।
हजुर, उहाँको ठुलो योगदान छ। उहाँको यो घर, यो यही पहरोमाथि ठुलो गाउँ छ, त्यो गाउँमा सबभन्दा ठुलो गुरुङ झन्डा भएको लामो गार्डन भएको घरै उहाँको हो। र यो चाहिँ पहरा हो। यो पहरामा ठुल्ठुलो ढुङ्गे बामहरू पर्छन्। हामीलाई स्मरण छ, हाम्रो दाईहरूसँग हामी पुच्छर लगाएर आउँदाखेरि सानसानोमा यो ढुङ्गे बामलाई चाहिँ इङ्ग्लिसमा ब्ल्याक स्पटेड इल भन्छ। अब विदेशमा चाहिँ $30-40 किलो हुन्छ, यहाँ चाहिँ फ्रीमा दियो भने मान्छेले चाहिँ सर्प भनेर डराइन्छन्। त्यो चाहिँ इन्टेस्टाइनल हेल्थको लागि राम्रो रहेछ।
यो तल त फेवाताल अब गहिराई पनि होला होइन, र पहरो पनि असाध्यै ठुलो पहरो होला नि यसको तल।
हजुर, यहाँ त छ सर। अब जहाँ चाहिँ भू क्षयले सोइल इरोजनले माटो पुरिँदै आए, त्यहाँ चाहिँ हजुरको गहिराइ घट्दै जाने भयो। अङ्कल हामी गुरुङ कटेज मुनि आयौँ है, सरी म फोन काटिहालेँ। हस् हस् हस्। अब गहिराइ कति छ भन्ने चाहिँ त्यो नाप्ने मान्छेको भरमा फरक पर्छ सर, त्यसले कतिलाई कति गहिराइ देख्छ भन्ने कुरा हो।
त्यो पनि हो।
किस्मे कितना आए दम भने जस्तो।
अब हामी आइपुग्यौँ हाम्रो गन्तव्य।
नियरली आइपुग्यौँ राजन सर।
कस्तो लाग्यो तपाईँलाई यो आधी घन्टाको यात्रा?
हजुरसँग गफ गर्दा यात्रा गरेको फिलै भन सर,
मलाई त यो बाटो कटेको थाहै भएन कति बेला यहाँ आइपुग्यो भनेर।
तर मैले भनेको कुराहरू बनी बनाऊ भन्दा पनि जेन्युन तथ्यपरक हुन् र म बोलेको होइन, म भित्रको बैदाम बोलेको।
Wow, thank you so much. अब हामी कति मिनटमा पुग्छौँ होला?
Welcome sir. Less than 30 seconds.
Gurung cottage भनेर चाहिँ यहाँ देखिसकियो।
Yeah, since 1975.
Wow,
Uncle aunty त मेरो फेभरेट अङ्कल। एकपटक त्यो एन्फाको फुटबल खेल्ने निराजन मल्लको टोलीहरू के, रामकृष्ण जीसी राष्ट्रिय खेलाडी यहाँको मेरो साथीसँग फुटबल खेल्ने, तिनीहरूको फुटबल टोली सब यहाँ आए।
हजुर हजुर हजुर,
अनि भन्न त हुन्न, नभनाइ भन्दै सबैले रक्सी खाएको थियो क्या राष्ट्रिय खेलाडीहरूले। अब 20 वर्ष अगाडिको कुरा त भन्न पाइयो नि सर।
पाइयो पाइयो पाइयो, इतिहास भयो नि त्यो त।
अब म फुटबल चाहिँ मेरो फर्स्ट गर्लफ्रेन्ड भएको हुनाले मैले एक्साइटिङ तरिकाले हजुरहरूलाई अब हेर्ने दर्शकलाई मनोरञ्जन चाहिन्छ सर, बोरिङ हिस्टेरिया टाइपको
चाहियो चाहियो, हो त नि। ल हामी ठ्याक्कै गन्तव्यमा आइपुग्यौँ।
हाँस्नु पर्ने सर, नेपालीले हाँस्नै भुलिसके।
पछाडिपट्टि सिँढी, ट्याक्क यहाँबाट चाहिँ गुरुङ कटेजमा हामी उक्लिन्छौँ। गुरुङ बस्ती आइपुग्न लागि हामी चाहिँ तालपारी आइपुग्यौँ उताबाट भन्दाखेरि। कस्तो गजब लाग्यो मलाई चाहिँ कुराकानीहरू सुनेर हाम्रो कुश भुजेलजीको। कस्तो लाग्यो त हामीलाई फेवातालमा तपाईँले पछ्याउनु भयो, सायद मनोरञ्जन भयो होला, केही केही कुराहरू चाहिँ नयाँ थाहा पाउनु भयो होला।